सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो। त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो।
जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ।
केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा भएको विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा छ भनेको सुनिएको छ। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूले स्पष्टीकरण दिनको लागि म माग गर्न चाहन्छु। र अर्को कुरा, सरकारले गभर्नर नियुक्तिको विषयमा लामो समय खर्च गरेको देखिन्छ। मेरिटोक्रेसीको आधारमा पनि गभर्नर नियुक्ति गर्न सकिन्छ र सरकारको समय यस्ता हावादारी कुरामा खर्च नगर्नको लागि म सुझाव समेत दिन चाहन्छु।
सरकार खुला खुला यसरी बिचौलियाहरूबाट चलिराखेको छ भनेर भनिराखिएको छ। यो हामीले भनेको होइन। इपानका अध्यक्ष र बोर्ड सदस्य दुवैजनाले सरकारभन्दा बिचौलियाहरू ज्यादा शक्तिशाली भए भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ।
प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति गोप्य राखेर सरकारले कस्तो पारदर्शिता बढाउन खोजेको हो? मन्त्रीहरूको र प्रधानमन्त्रीको सम्पत्ति तुरुन्त सार्वजनिक गरियोस्। अहिलेको ठुलो समस्या भनेको कुशासन हो। कुशासनको एउटा जिउँदो नमुना सिंहदरबार गेटमा देखिन्छ। मन्त्री, सांसद, कर्मचारी प्रवेश गर्ने दक्षिण गेटमा जनताको भिड र लाइनतर्फ सरकारको ध्यान आकर्षण गराउँदछु। मन्त्रालय जति सिंहदरबारभित्र थुपार्ने, सिंहदरबारलाई चार दिवार र फलामे गेटले घेरेर जेल जस्तै बनाउने अनि जनतालाई प्रवेश गर्न निषेध गर्ने कार्य स्वीकार्य छैन। मन्त्रीहरू कालो सिसावाला गाडीमा भित्र पस्ने, जनता घाममा पसिना चुहाउँदै पासको लागि कसैको निगाह पर्खँदै गेट बाहिर तडपिनु पर्ने यो अवस्थाको अन्त्य गरियोस्। मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको गेट खुला गरियोस् र जनतालाई तत्काल आफ्नो मन्त्रालयमा सहज प्रवेशको व्यवस्था गरियोस्। म सरकार।
सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ।
बर्खायाम सुरु भइसकेको छ। राजधानी काठमाडौँ जोड्ने प्रमुख सडकहरू असुरक्षित छन्। लाखौँ नागरिकहरू दैनिक जोखिम उठाउँदै यात्रा गर्न बाध्य छन्। सरकारले यतातिर समय खर्च गरोस्। 10-11 महिना भइसकेको छ। कहिले कार्यकारी निर्देशक त कहिले गभर्नरको पदमा सरकार अड्किएको छ। ग्रो अप सरकार, जनताले काम खोजेका छन्, भाग बन्डा गरेर कसलाई कुन पद दिने भन्ने विषय खोजेका छैनन्।
म एउटा घटनाको यहाँ वर्णन गर्न चाहन्छु। बुटवल निवासी सुदीप न्यौपानेको हत्या भारतको काश्मीरको पहलगाममा भएछ। त्यो बीबीसीले पुरा उसको परिवारको भिडियो लिएछ, अन्तर्वार्ता लिएको छ। त्यो भिडियो हेरेपछि जसको आँखाबाट आँसु आउँदैन त्यो नेपाली हुनै सक्दैन, किनकि त्यस्तो हृदय विदारक घटना थियो। तर सरकारले आफ्नो नागरिकको जीवधन सुरक्षा पनि गर्न चुकिराखेका हुन्छ र उसलाई यदि कसैको हत्या भयो भने त्यसलाई राहत दिन पनि चुकिराखेका छन्, किनकि सरकारलाई त आफ्नै सुविधाबाट अनि फुर्सद छैन त जनताको जीवधन। किनकि त्यो हृदय विदारक घटना किन भन्छु भने त्यसको आमा एकल महिला हो र परिवारको एउटै छोरा थियो। छोरालाई नाउँ सोधी सोधी उसको हत्या भएको छ। त्यो बर्बरतापूर्ण कायमको त्यो घटनाको जति भर्त्सना गरे पनि त्यो कम हुनेछ। म सरकारको ध्यान किन आकृष्ट गराउन खोजेँ भने हाम्रो माननीय सांसदहरू पनि कुरा उठाउनुभयो, सरकारले पनि घटनाको भर्त्सना गर्यो, तर पीडित परिवारलाई आजसम्म एक रुपियाँ पनि दिएको छैन। सरकार त्यसका पुग्न सकिरहेको छैन। सञ्चारकर्मी पुगिराखेको छ तर सरकार पुगिराखेको छैन। म त्यही सम्बन्ध जोड्न पनि चाहन्छु। हिजो रातिदेखि जुन भारत र पाकिस्तानको तनाव बढेर गएछ, 9 ठाउँमा आक्रमण भएछ 1 बजे राति जुन मिडिया रिपोर्टमा आइरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि, गलत गतिविधि नहोस्। यही बेलामा हाम्रो कुरा हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर, ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो। अब यहाँ त कुन दिन इन्जिनियरहरूलाई डाक्टर बनाउने, डाक्टरको क्लिनिकमा राखेर उपचार गराउनु सुरु हुन्छ। हाम्रो सरकार त्यस्तै हो। म किन भन्न चाहन्छु भने हिजो समय अभावमा पुरा भन्न सकिनँ, मलाई एक मिनट थप समय चाहिन्छ सभामुख महोदय। कतार एयरवेजको QR 646बाट 11 जना पाकिस्तानी तिनटै आर्मीको सशस्त्र जल सेना, थल सेना र वायु सेना तिनटैको 11 जनालाई नेपाल बोलाएको छ। के यो उपयुक्त बेला हो? के हामी पाकिस्तानको एलाई बन्न खोजेको हो? अनि यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? सरकार यसको गम्भीरता कहिले पनि मापन गरेन। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। म त्यसमा आएको मान्छे साद मन्सुर अन्सारीको लिडरसिपमा अनि कमार अब्बास खोखर आएको छ, इरफान अबान आएको छ, अनि रहमान आएछ, नेभीको मान्छे हो, अब्दुल रहमान, लियाकत अली आउनुभएको छ, कर्नल कलिम उल्लास आउनुभएको छ, मोहम्मद अजहर आउनुभएको छ, कर्नल मनी विराज आउनुभएको छ, कर्नल मोहनवीर रियाज आउनुभएको छ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
यतिजना आएको बेलामा मैले के भन्न खोजेको भने कसैले आउने रोक्ने होइन, तर टाइमिङ हेर्नुपर्छ, हामी कुन समयमा के काम गर्दैछु। एकातिर हाम्रो छिमेकीसँग सम्बन्ध राम्रो सुधार्न सकेका छैन यो सरकार बनेदेखि सरकारसँग सम्बन्ध राम्रो छैन, त्यस कारणले अहिलेसम्म प्रधानमन्त्रीको भिजिट हुन सकेका छैन।
मान्य सदस्य समय सकियो।
दोस्रो तर्फ हामी भारतलाई जिस्काउनलाई यो समयमा पाकिस्तानी आर्मीलाई बोलाइराख्नु छ, त्यो पनि एउटा विङलाई होइन, तिनटै विङ, किनकि हाम्रो देशमा मात्र एउटा विङ आर्मी हो, किनकि यहाँ वायुसेना छैन, जलसेना छैन, किन हामीसँग समुद्र छैन। त्यस्तै तर अरू देशमा तिनटै सेना छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27,132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु। र सरकारले अहिले 28,000 मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ हाम्रो व्यापार घाटालाई कम गर्ने भनेर मुख्य लक्ष्य राखेको छ। एकातिर सरकारको यस्तो लक्ष्य छ, अर्कातिर सरकारकै निकायहरूको यो प्रकारको रवैया छ। त्यसैले म यो घटनाका बारेमा एउटा भरपर्दो संयन्त्रका साथ यसलाई छानबिन गर्न पर्यो र यो छानबिनका लागि म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई रुलिङका लागि समेत जोरदार रूपमा माग गर्न चाहन्छु। यसले जलविद्युत परियोजनाका प्रवर्तकहरूलाई हतोत्साहित गरेको छ। हतोत्साहित मात्रै गरेको छैन, सरकार खुला खुला यसरी बिचौलियाहरूबाट चलिराखेको छ भनेर भनिराखिएको छ। यो हामीले भनेको होइन, इपानका अध्यक्ष र बोर्ड सदस्य दुवैजनाले सरकारभन्दा बिचौलियाहरू ज्यादा शक्तिशाली भए भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ। यस अर्थमा पनि म सम्माननीय सभामुख मार्फत यो घटनाको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै छानबिनका लागि, रुलिङका लागि माग गर्दछु। धन्यवाद।
भनिन्छ पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। सभामुख महोदय, आइपिओहरूलाई निष्कासन गर्नको लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइराखेको छ। वास्तवमा धितोपत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। यो ती पुँजी बजारमा जसले आफ्ना पैसाहरू लगाएका छन् तिनीहरूमाथि अन्याय हुनु पुगेको छ। र जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ। तत्कालै त्यो सुशासन आयोगले कारबाही अगाडि बढाओस् र कमिसन खोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्। धन्यवाद।
के सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंक गरिब देशमा माछा मार्ने बल्छी बोकेका साम्राज्यवादी देशका माझी भएको थाहा छैन र? नेपाली कङ्ग्रेसले बीपी कोइरालाको समाजवाद म्याद नआएको औषधि ठानेको भए नीति कार्यक्रममा त्यो स्पष्टसँग आउनुपर्ने थियो।
सम्मान्य सभामुख महोदय, आज म यो सदनमा एउटा सांसदको हैसियतमा मात्र होइन, देशको करोडौँ चिन्तित नागरिकहरूको आवाज बनेर बोल्न चाहन्छु। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ। बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू चाङका चाङ छन् र ती समस्याहरू दिनादुन घट्नको साथै साटो चुलिँदै गएको देखिन्छ। देशमा राजनीतिक परिवर्तन त भयो, तर जनताले आर्थिक राहत कति पनि पाउन सकेनन्। सभामुख महोदय, आर्थिक सुशासनको त धज्जी नै उडेको अवस्था छ। आज औद्योगिक, वित्तीय, व्यवसाय, कृषि, पर्यटन, रियल स्टेट जस्ता हरेक क्षेत्र शिथिल बन्दै गएको छ। युवाले देशमा भविष्य देख्न छाडिसके र विदेशी नै युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व कायम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभन्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय? म फेरि पनि दोहोऱ्याउँदैछु कि देशको अर्थतन्त्र सही लयमा नहिँडेको अवस्थामा देशको वित्तीय नियामक संस्था नेतृत्वविहीन हुनु आफैमा एउटा लज्जास्पद कुरा हो र त्यसमा भागभन्डाको चलखेल हुनु त अझै पनि पीडादायी कुरा हो मेरो लागि। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको माग स्पष्ट छ सभामुख महोदय। आर्थिक सङ्कटको यो घडीमा सरकार निष्क्रिय बस्न पाइँदैन। गभर्नरको नियुक्ति तत्काल गरियोस्। हाम्रो देशको अर्थतन्त्रले आज सक्षम, दूरदर्शी र निडर नेतृत्व खोजिरहेको छ। तसर्थ त्यो नियुक्ति राजनीतिक भागभन्डाबाट होइन, योग्यता, निष्पक्षता र पारदर्शिताको आधारमा होस्। र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा हुने नियुक्तिमा अब प्रतिस्पर्धात्मक र मेरिट बेस्ड प्रक्रिया लागू गर्नका लागि चाहिने कानुनी संरचना परिमार्जन गर्ने काम ढिला नगरी गरियोस्। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ। अन्त्यमा म मेरा एक प्रिय मित्रको भनाइ यहाँ साझा गर्न चाहन्छु। हामी सबैमा 36 गुण सम्पन्न नहुन सक्छ, तर यो देश बनाउने जिम्मा लिएका नेतृत्ववर्गमा यदि केवल 4वटा गुणलाई मात्रै सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। ती 4वटा गुण भनेको सफा नियत, सफा र संवेदनशील मन, गतिलो व्यवहार र इमान्दारिता हो। धन्यवाद।
सभामुख महोदय, देश र जनताको हितसँग सम्बन्धित केही विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। देशभरि 5 वर्ष मुनिका 25% बालबालिकामा पुड्कोपना रहेको, कम तौलका 19%, कुपोषण 8%, रक्त अल्पता 44% भएको र 15देखि 19 वर्षका गर्भवती महिला 40%मा पोषण कमी भएको र साथसाथै यस्तो यो पुड्कोपना कर्णालीमा मात्र 36% रहेको सार्वजनिक भयो। 35 वर्ष यता सरकारमा गएका प्रधानमन्त्री मन्त्रीहरूको राम्रो काम यही हो कि? सभामुख महोदय, के नेपालको परराष्ट्र नीति नाफा कमाउने विदेशी कम्पनीको दलाल बन्ने हो र? के यसैको लागि सरकारले करोडौँ नेपाली युवालाई म्यान पावर कम्पनी नामका गल्लावालहरू मार्फत वैदेशिक रोजगारीमा पठाइरहेको हो र? के सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंक गरिब देशमा माछा मार्ने बल्छी बोकेका साम्राज्यवादी देशका माझी भएको थाहा छैन र? नेपाली कङ्ग्रेसले बीपी कोइरालाको समाजवाद म्याद नआएको औषधि ठानेको भए नीति कार्यक्रममा त्यो स्पष्टसँग आउनुपर्ने थियो। एमाले कम्युनिस्ट आचरण मान्ने भए उत्पादनका मुख्य मुख्य साधनहरू राष्ट्रियकरण गर्ने नीति प्रष्ट रूपमा आउनुपर्ने थियो। नेपाली कङ्ग्रेस र एमालेको ओली नेतृत्वको वर्तमान सरकार प्रजातान्त्रिक समाजवादी नभएको यथार्थ मन्त्री परिषदको हालैको बैठकले 7 सरकारी उद्योग निजीकरण गर्ने निर्णय गरेबाट प्रष्ट हुन्छ। हुत्ती ट्याउको खुत्तैदेखि चाल पाइन्छ भन्नु यही हो र? के नेपाली कङ्ग्रेस र एमाले आफ्ना माथिल्ला तहका नेतादेखि जनतालाई विश्वासघात गरेको हो कि? के नेपाली कङ्ग्रेस र एमालेमा सिद्धान्तनिष्ठ नेता कार्यकर्ता कोही नभएको हो र? दास युगमा नपढेका नलेखेका दासहरूले दास मालिकको अन्यायको विरोध गरेका थिए। नेपाली कङ्ग्रेस र एमालेका प्राध्यापक, शिक्षक, इन्जिनियर, चिकित्सक, वकिल, पत्रकार, नर्स लगायतको सङ्गठनमा बुद्धिजीवीहरू छन्। तीमध्ये कतिपयले जेल नेल पनि भएका छन्। के आफ्नो पद र बढुवा गुम्ला भन्ने डरले बुद्धिजीवीहरू सरकारको लाचार छायामा परेका हुन् र? सभामुख महोदय, पतञ्जलि योगपीठको जग्गा अनियमितता प्रकरण, बाल मन्दिरको जग्गा हिनामिना प्रकरण, सुर्तीजन्य पदार्थमा कम कर लगाइएको बारे प्रधानमन्त्री र अर्थमन्त्रीलाई संसदमा जानकारी दिलाउन लगाउनु जरुरी छ। धन्यवाद।
हामी यहाँ एनआरएनसँग जोडिएका नागरिकता सम्बन्धी विषयलाई समाधान गर्ने, एनआरएनमासँग भएको सिप, क्षमता, योग्यतालाई देश विकासमा चाहिँ सही सदुपयोग गर्ने र उहाँहरूले आर्जन गरेको सम्पत्ति देशको हितमा चाहिँ यहाँको उद्योग, कल कारखाना, कृषि लगायतका क्षेत्रमा आकर्षित गर्ने, सदुपयोग गर्ने र उहाँहरूको चाहिँ भूमिकालाई एकताबद्ध गरेर देश र जनताको हितमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। देश चिन्तित छ, त्यसमा लागिरहेको छ। यही बेलामा चाहिँ एनआरएन विभाजित गरिएको समाचारले आज संसारभरि छरिएर रहेका नेपालीहरूमा अत्यन्त निराशा छाएको छ। उहाँहरू चिन्तित हुनुहुन्छ र दुखित हुनुभएको समाचारहरू हामीले सुनिरहेका छौँ। 11औँ महाधिवेशनबाट बद्री केसीको नेतृत्वमा निर्वाचित भएको एनआरएन चलिराखेको थियो, त्यसले आफ्नो भूमिका निर्वाह गरिरहेको थियो। त्यसको कार्यकाल सकिन बाँकी छ र त्यसलाई त्यो निर्वाचनपछि केही विवादहरू भए, त्यसलाई सर्वोच्चले फैसला गर्यो र त्यसलाई वैधानिकता दियो। सर्वोच्चको फैसला 1157 नम्बर को फैसलाबाट त्यसको पूर्ण पाठले त्यो बद्री केसीको नेतृत्वको एनआरएन वैध हो भन्ने कुरालाई पनि सुनिश्चित गर्यो र त्यो चाहिँ चलिरहेकै बेला छ। अहिले पनि केही एनआरएनसँग केही विषयहरू सर्वोच्चमा विचाराधीन छन्, ती विषयहरू फैसला भइसकेका छैनन्। त्यो सर्वोच्चका बाँकी फैसला समेत नआउँदै यो चाहिँ फेरि अर्को एनआरएनको निर्वाचनको माध्यमबाट नयाँ चाहिँ समिति गठन भएको समाचारले एनआरएन विभाजित भएको कुरा भएको छ र त्यसले देशलाई एउटा ठुलो क्षति हुने परिस्थिति छ। त्यसले गर्दाखेरि जब नेपालको सर्वोच्च अदालतले फैसला गरेको वैधानिकता दिएको विषयलाई नेपाल सरकारले त्यसलाई चाहिँ त्यसैको माध्यमबाट, त्यसैको नेतृत्वबाट नयाँ एकता अधिवेशन गरेर उसको कार्यकाल समापनसम्ममा त्यसलाई सम्पन्न गर्ने, उनीहरूको बिचमा एकता कायम गर्नुपर्ने, उनीहरूको बिचको सामूहिकतालाई बलियो बनाउनु पर्ने र त्यसको माध्यमबाट नेपालको हितमा चाहिँ अरू थप काम गर्नुपर्ने बेलामा।
आज बिहान 8:30 बजीतिर मकवानपुरको राक्सिराङ गाउँपालिका वार्ड नम्बर 9 18 भन्ने स्थानमा एउटा बोलेरो गाडी दुर्घटनामा पर्यो। दुर्घटनामा पर्दाखेरि 10 जना त्यहाँको स्थानीय जनताहरू घाइते हुनुभएको छ। त्यो स्थानीय रुटमा चल्ने बोलेरो गाडी हो। 10 जना घाइते भएका मध्ये 6 जना गम्भीर अवस्थामा हुनुहुन्छ। बुद्धिमान घलान, दिलबहादुर घलान, फुलमाया घलान, दीपक खड्का, कुमार तामाङ, सुजन तामाङ, सूर्य अधिकारी, रूप बहादुर राउत, हिमाल बस्नेत। यी घाइतेमध्ये 6 जना गम्भीर प्रकृतिको अवस्थामा हुनुहुन्छ। उहाँहरूको अहिले चितवनको अलाइभ अस्पताल र सिएमसी अस्पतालमा उपचार भइरहेको छ। म सम्मानित सभामुख महोदय मार्फत सम्बन्धित घाइतेहरूको उपचारको उपयुक्त बन्दोबस्त होस्, यसको लागि म सम्बन्धित निकायको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। त्यहाँ स्थानीय तहबाट आवश्यक संयोजन, प्रहरीबाट आवश्यक संयोजन भएर घाइतेहरूलाई अस्पतालसम्म पुर्याउने काम भएको छ। त्यसको उपयुक्त उपचार भएर अगाडि बढ्ने कुरा, चाँडो उहाँहरूको चाहिँ निको हुने कुराको सहजतामा आवश्यक पहलकदमी र ध्यान पुगोस्। म यसको लागि गम्भीर सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।